नमस्कार, सत्ता सत्य र सङ्घर्षमा यहाँहरूलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। यस कार्यक्रममा हामी देशमा भइरहेका विभिन्न गतिविधि, राजनीतिक, सामाजिक या आर्थिक गतिविधिको बारेमा विश्लेषण गर्दै आएका छौँ। विगतमा देशको अवस्था र अहिलेको अवस्था सँगसँगै आगामी दिनमा गर्नुपर्ने कामको विषयमा पनि हामी विश्लेषण गर्दै आइरहेका छौँ। अहिले माहौल चुनावको छ र विशेष गरेर हामी चुनावकै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ र त्यसको लागि हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ रास्वपाका नेता शैलेश कुमार सिंह। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई टिभी टुडे टेलिभिजनको यो विशेष कार्यक्रममा।
धन्यवाद पत्रकारज्यू।
हजुर, घर दैलो कार्यक्रम कस्तो चलिरहेछ अहिले बझाङतिर चाहिँ?
हाम्रो एकदम उल्लासपूर्ण रूपले चलिरहेछ। हामी बझाङको अहिले घर दैलोमा छौँ, अहिले पणेसा भन्ने ठाउँमा छौँ हामी।
हजुर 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 हजुर। कस्तो छ मतदाताको प्रतिक्रिया या भनौँ न कतिको खुसी हुनुहुन्छ उम्मेदवारप्रति? यो अहिलेको चुनाव अब विशेष परिस्थितिमा भइरहेको चुनाव थियो या भनौँ न अब राजनीतिक दलदेखि नेतादेखि वाक्क दिक्क थिए मतदाताहरू, अहिले कस्तो देख्नुहुन्छ, के छ प्रतिक्रिया?
यो अहिले हाम्रो यो विशेष भन्नु न विशेष कारणवश भएको यो चुनावले, यो चुनावमा हामीहरू उम्मेदवारी चाहिँ कुनै दल या कुनै व्यक्ति विरुद्ध भन्दा पनि हामी यो भ्रष्टाचार र बेतिथीको विरुद्ध हो। त्यही भएर एउटा आशा पलाएको छ। जनताहरू पुराना दल देखेर चाहिँ भनौँ न एकदम घृणित भइसकेका थिए, आजित भइसकेका थिए। अहिले नयाँ उम्मेदवारहरू हामी जाँदा, पढे लेखेको उम्मेदवारहरू जाँदाखेरि चाहिँ जनताले एउटा आशा पलाएको छ। अहिले जस्तै बझाङमा पनि बझाङकै सन्दर्भमा कुरा गर्नुहुन्छ भने माहौल हाम्रो एकदम राम्रो छ होइन। हामी बहुमतको साथ जित्छौँ। चुनाव जित्नेमा चाहिँ निर्धक्क छ, तर कति बहुमतका साथ जित्ने भन्ने कुरा त्यो अलग पाठ रह्यो। तर जनताहरूले चाहिँ हामीलाई चाहिँ ठाउँ ठाउँमा स्वागत गरिरहेको हो होइन।
हजुर हजुर।
यस्तो हुन्छ बाबु, यो किसिमको पोलिसी आयो, हाम्रो यो समस्या छ भनेर चाहिँ भनिरहेको छन्। थुप्रै समस्याहरू छन्, त्यो समस्याहरूलाई हामी गरिरहेको छौँ होइन। त्यो समस्या के अरे अल्पकालीन रूपमा दीर्घकालीन रूपमा पुरा गर्न सकिने समस्याहरूलाई चाहिँ हामीले गर्नेछौँ, पुरा गर्नेछौँ।
हजुर हजुर। अब नयाँप्रति चाहिँ कतिको आकर्षण छ, कति विश्वास गर्छन् मतदाताले भन्नेमा चाहिँ ढुक्क हुनुहुन्छ?
मतदाताले अब यो सबैलाई अहिले यो विकास चाहिएको छ, समृद्धि चाहिएको छ, देशभरि नै एक किसिमको माहौल छ होइन। जसरी हाम्रो बालेन्द्र शाहज्यूलाई चाहिँ आगामी प्रधानमन्त्रीको रूपमा चाहिँ पार्टीले अगाडि सारेको छ र रवि लामिछानेज्यू चाहिँ सभापतिको रूपमा चाहिँ बस्ने निर्णय गरेको छ। यसले गर्दा चाहिँ स्थायी सरकार हुन्छ होइन। अब स्थायी सरकारको लागि, देशमा समृद्धिको लागि, युवाहरूलाई स्वदेशमै रोक्नको लागि, विदेश पलायन नगराउनको लागि, हुनबाट स्वदेशमै रोक्नको लागि, रोजगारी सिर्जना गर्नको लागि नयाँ पार्टीहरूप्रति एकदम आकर्षण बढेको छ, उत्साहपूर्ण छ।
हजुर। अब भनौँ न अब विशेष गरेर योभन्दा अगाडिको निर्वाचनमा पनि अब रास्वपाले सहभागिता जनायो तर सबै क्षेत्रमा चाहिँ उम्मेदवार उठाउन सकेको अवस्था थिएन। अहिले अब माहौल विशेष गरेर अब नयाँ, त्यसमा पनि अब रास्वपा अब भन्यौँ यहाँले भनेअनुसार अब बालेनलाई प्रधानमन्त्री उठाउँदा पनि अब एक किसिमको माहौल भएको छ। यो रास्वपामा चाहिँ भनौँ न अब बालेन र रविको नामले मात्र यहाँ बझाङको कुरा गर्दा विशेष गरेर ग्रामीण क्षेत्रहरूमा चाहिँ या बालेन र रविको नामले मात्र जितिन्छ, यहाँहरूले चाहिँ भनौँ न अब गर्नुपर्ने कुराहरू पनि बुझाउनु पर्ने अवस्था छ, के छ अवस्था?
होइन, यस्तै छ। हामी नेपाल देशको चाहे काठमाडौँ बसे नि चाहे बझाङ बसे नि हाम्रो परिवेश एउटै हो, राजनीतिक परिवेश एउटै हो होइन। एउटै नीतिबाट हामी चाहिँ निर्देशित हुने हो। हरेक व्यक्तिलाई समृद्धि चाहिएको छ, हरेक व्यक्तिलाई विकास चाहिएको छ, हरेक व्यक्तिलाई भ्रष्टाचार मुक्त समाज चाहिएको छ, हरेक व्यक्तिलाई सुशासन चाहिएको छ होइन।
हजुर हजुर।
अहिले बझाङको व्यक्तिहरू पनि कोही काठमाडौँ बसिरहेको छ, कोही युरोपमा छ, कोही अमेरिकामा छ, कोही इन्डियामा छ होइन।
हजुर हजुर।
त्यही भएर त बालेन र रवि भनेको चाहिँ आशाको किरण हो। अहिलेको राजनीतिक हिसाबले हेर्ने हो भने हरेक व्यक्तिले हाम्रो नयाँ पार्टीमा चाहिँ आशा देखाएको छ, भरोसा देखाएको छ, आउने पिँढीको या आउने सन्ततिको चाहिँ भविष्य देखाएको छ।
हजुर
त्यही भएर त्यही कुरा चाहिँ बझाङमा पनि अप्लाई भएको छ र हामीले बझाङ सुहाउँदो, माटो सुहाउँदो हामीले नीतिहरू भनौँ न, हामीले वाचापत्रहरू हाम्रो पनि त्यही अनुसार चाहिँ हामीले उ गरेका छौँ, जनतामा त्यो लिएर गएका छौँ। त्यही भएर बझाङमा पनि जसरी बाहिर अन्य क्षेत्रमा छ माहौल, त्यसै गरी बझाङमा पनि एउटा उत्साहपूर्ण माहौल
हजुर हजुर। जनताले चाहिँ भनौँ न अब रास्वपाको एजेन्डाहरू, रास्वपाका वाचापत्रहरू चाहिँ विश्वास गर्ने आधारहरू चाहिँ यहाँले देख्नुहुन्छ?
हो। विश्वास गर्ने आधारहरू, भरपूर आधारहरू छ। त्यही आधारकै
सबै जनतामा चाहिँ पुर्याउन सकिएको अवस्था छ अहिले?
अहिले यस्तो छ, भूगोलको हिसाबले बझाङ चाहिँ एकदम ठुलो जिल्ला हो, सुदूरपश्चिमकै सबैभन्दा ठुलो जिल्ला हो भूगोलको हिसाबले।
हजुर।
अनि भौगोलिक हिसाबले ठुलो जिल्ला मात्र नभएर बस्तीहरू एकदम टाढा छ होइन। त्यही पनि हामीले चाहिँ घर दैलो कार्यक्रमहरूलाई जनताको माझ गएर होइन, हाम्रो वाचापत्रबाटसँग कमिटेड हुने र यसरी यसरी हामी किन फरक छौँ, हामीले के गर्न सक्छौँ, कसैले नराम्रो गर्यो भन्दा पनि हामीले के फरक छ, के गर्न सक्छौँ भन्ने कुरामा चाहिँ हामी चाहिँ अगाडि बढ्न खोजिरहेको छौँ।
अब पार्टीको घोषणापत्र या पार्टीले गर्नुपर्ने कुरा त छँदैछ, यो सँगसँगै अब धेरै अपेक्षा त अब व्यक्तिगत रूपमा पनि जनताले गरेको हुन्छ। यहाँले त्यहाँको परिवेश बुझ्नु भएको छ, त्यहाँको माटो आवश्यकता यहाँले बुझ्नु भएको छ। अब त्यो आधारमा भन्ने हो भने यहाँको चाहिँ के छ योजना बझाङलाई विकाससँग जोड्नको लागि या समृद्धिसँग जोड्नको लागि?
अब हाम्रो योजना भनेको चाहिँ अहिले चाहिँ हामीले चाहिँ शिक्षामा चाहिँ हामीले चाहिँ भनौँ न यो प्राविधिक शिक्षाहरूलाई, माटो सुहाउँदो शिक्षा, यहाँको संस्कृतिहरूलाई जगेर्ना गर्ने टाइपको शिक्षाहरू गर्नुपर्छ। अनि अब थुप्रैको वार्तापत्रमा अब यो फोनबाट सबै कुराहरू चाहिँ सम्भव नहोला होइन भन्न।
हजुर।
अनि त्यसपछि चाहिँ हेल्थतिर जाने हो भने त 24 घन्टा सबै 12वटा पालिका स्थानीय तह छ हाम्रो, 12वटा स्थानीय तहमा चाहिँ 24 घन्टा चाहिँ हाम्रो इमर्जेन्सी सर्भिस हुनु पर्यो होइन। अनि मोबाइल टोली हुनु पर्यो होइन, डक्टर विशेष, अनि जिल्ला अस्पतालमा चाहिँ विशेषज्ञ डक्टर र त्यही अनुसारको उपकरणहरूको व्यवस्था हुनु पर्यो आदि समस्या यस्तै हामीले चाहिँ गरेका छौँ। अनि रोजगारीको लागि चाहिँ हामीले एउटा जडी तलकोट गाउँपालिकामा चाहिँ हामीले चाहिँ एउटा जडीबुटी प्रशोधन केन्द्र, जडीबुटीको प्रचुर सम्भावना भएको हो ठाउँ हो होइन, जडीबुटी प्रशोधन केन्द्र खोल्नुपर्छ भनेको, किन यात्रा गुम्बाहरू, कटुकीहरू, पञ्चाउलीहरू होइन, यिनीहरू चाहिँ थुप्रै मात्रामा पाउँछ। अनि अर्को पार्टले भन्ने हो भने चाहिँ हामीले खानेपानीको र या सिँचाइको समस्या छ, यसलाई पनि दीर्घकालीन रूपले योजनाबद्ध हिसाबले चाहिँ निवाकरण गर्नुपर्छ जस्तो लाग्छ। रोडको समस्या त्यस्तै छ होइन, 12वटा पालिकामा चाहिँ हामीले चाहिँ 12 महिना चल्न सक्ने चाहिँ हामीले चाहिँ रोडको सञ्जालहरू विस्तार गर्नुपर्छ जस्तो लाग्छ। हामीले त्यही अनुसारको हामीले वार्तापत्र रेडी पारेका छौँ होइन।
हजुर।
अरू हिसाबले रोजगारीको लागि पनि अब रोजगारी, कृषिलाई अनि पर्यटनलाई, यहाँको धार्मिक स्थलहरूलाई, पर्यटकीय क्षेत्रलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने हिसाबले हामीले अगाडि बढाउन खोजेका छौँ।
अब योभन्दा अगाडि पनि भनौँ न जनताले आश्वासन नपाएका होइनन्, त्योभन्दा पनि अझ बढी समृद्धिका आश्वासन पाएका थिए, तर कार्यान्वयन पक्ष हेर्दा फितलो रहेको अवस्था छ। अब यहाँको अब पार्टीगत रूपमा त छँदैछ, पार्टी सँगसँगै त्यहाँको भूगोलको विकासका लागि यहाँले गरेका बाचाहरू कार्यान्वयन हुन्छन् भन्ने आधार चाहिँ के दिलाउनुहुन्छ जनतामा?
हाम्रो आज कस्तो भन्दा नेतृत्व त नै स्पष्ट र भनौँ न स्पष्ट भएपछि चाहिँ त्यसले तलसम्म त्यही किसिमको म्यासेजहरू फ्लो गर्ने हो। जसरी आगामी प्रधानमन्त्रीको रूपमा चाहिँ बालेन शाहज्यूले लिएर गएको छ। हामीले बझाङमै पनि सबैभन्दा दुर्गम चाइनासँग जोडिएको चाहिँ एउटा सैपाल गाउँपालिका छ। बालेन्द्र शाहज्यू महानगरको प्रमुख भएन भने उहाँले उहाँलाई एम्बुलेन्स दिनुभएको थियो। एउटा महानगर हामी एउटा त्यो इक्जाम्पलको रूपमा लिन सक्छौँ। एउटा महानगरको प्रमुख हुँदा त एउटा दुर्गमको बझाङको दुर्गम पालिकालाई चाहिँ एउटा एम्बुलेन्स, त्यहाँको बिरामीहरूलाई अलिकति सेवा सुविधा होस् भनेर एम्बुलेन्स दिएको थियो भने अब भनौँ न प्रमुखै देशको प्रमुखै भइरहँदा, कार्यकारी प्रमुख भइरहँदा त देशमा एउटा कायापलट हुन्छ। र हाम्रो मेरो मात्र नभएर, हाम्रो पार्टी पङ्क्तिको मात्र नभएर जनताको पनि एउटा विश्वास के हो भन्दा हाम्रो उच्च तहमा रहेका नेताज्यूहरूले, बालेन्द्र शाहज्यू होला या रवि लामिछाने होला या सचिवालय कमिटीहरू होला, उहाँहरूले चाहिँ भ्रष्टाचार गर्नु पनि हुन्न र भ्रष्टाचारलाई सहनु पनि हुन्न भन्ने छ। किन भन्दा अस्ति हाम्रो जनकपुरको त्यहाँबाट बालेन्द्र शाहज्यूले भनिसक्नु भएको छ, right man for right place right right time भनेर भनिसक्नु भएको छ। त्यो कुरालाई नै हामीले अगाडि बढाउनेवाला छौँ।
हजुर हजुर। अब आफ्ना बाचाहरू चाहिँ कार्यान्वयन हुन्छन् भन्नेमा चाहिँ ढुक्क हुन्छ या कार्यान्वयन हुन सक्ने बाचाहरू चाहिँ जनतामाझ गर्दै हुनुहुन्छ?
होइन, हाम्रो बाचा होइन, हामीले यहाँको हामीले काठमाडौँमा बसेर काठमाडौँको कुनै भनौँ न होटलमा बसेर बझाङको लागि बाचापत्रहरू हामीले तयार पारेका होइनौँ। यहाँको भनौँ न जेनजी पुस्ताहरूसँग, यहाँको उद्यमीहरूसँग, यहाँको शिक्षाविदहरूसँग, यहाँ स्वास्थ्य कर्मीहरूसँग बसेर हामीले बाचापत्रहरू तयार पारेको हो। त्यही भएर चाहिँ हामीले पुरा गर्न सकिने बाचाहरूले मात्र बाचापत्रमा समेटेका छौँ।
हजुर हजुर। अब अहिले पछिल्लो समय अब जेनजी आन्दोलनपछि युवाहरू भनौँ न अब राजनीतिमा होस् या अहिले चुनावमा सामेल हुनको लागि निकै आकर्षित भइरहेको अवस्था छ। अब बझाङको कुरा गर्दा पनि अब अहिले विशेष गरेर अब सुदूरपश्चिम प्रदेशमा चाहिँ अब युवाहरू विदेशिने क्रम या भारत जानुपर्ने अवस्था, अब बझाङमा पनि अब रोजगारीको लागि भारतै जानुपर्ने अवस्था या विदेश जानुपर्ने, अब विदेशमा पनि अब खाडी मुलुक जानुपर्ने अवस्था छ। यो समस्या समाधानका लागि युवाहरूलाई चाहिँ रोजगारीसँग जोड्नको लागि चाहिँ के छ यहाँको योजना? यहाँ पनि एउटा युवा हुनुहुन्छ, भोलि यहाँबाट चाहिँ के अपेक्षा गर्न सक्छन् युवाले?
अब हामीले यहाँको तपाईँले उजागर गर्नुभएको समस्या एकदम जायज छ। यहाँको युवाहरू रोजगारी र भनौँ न रेमिटान्स कमाउनुको लागि इन्डिया भन्दा पनि पेट पाल्नुको लागि इन्डिया गएको वास्तविक अवस्था छ अहिले। किन घर परिवारको 5-7 जना परिवार इन्डिया जान्छ भने सब वर्षपछि फर्केर आउँदा चाहिँ 10-15 हजार भनौँ न मात्र पैसा लिएर आउनेछ। त्यो भने रेमिटान्स कमाउन भन्दा पनि पेट पाल्न गएको अवस्था छ। र यसको साथसाथै अर्को राम्रो युवाहरू जो नेपालमै भनौँ न बजारमै बसेर उद्यमशीलतालाई अगाडि बढाउँछ या केही गर्छु भन्ने सोचलाई चाहिँ गुट उपगुट कुनै पार्टीगत हिसाबले चाहिँ कुनै आरोप प्रत्यारोप विदेश जान बाध्य बनाएको छ होइन। हो त्यही भएर चाहिँ हामीले अब यिनीहरूलाई यतैको भनौँ न लोकल टुरिज्महरू, होमस्टेहरू होइन, अनि त्यसपछि जडीबुटीमा प्रशोधन केन्द्र भने जसरी हाम्रो फिसिङको लागि हुनसक्छ, फिस फार्मिङ हुनसक्छ होइन, यस्ता यस्ता योजनाहरू लिएर दीर्घकालीन रूपमा पनि यसलाई निराकरण गर्ने हामी पोजिसनमा
अहिले चाहिँ कस्तो छ त्यहाँ युवाहरूको माहौल चाहिँ, कतिको उत्साहित हुनुहुन्छ?
अहिले धेरै युवाहरू चाहिँ इन्डिया छ, तर नेपालमा भएको सबै युवाहरू प्रायः जसो 80-90% युवाहरूको साथ र समर्थन हामीलाई छ।
फर्किन चाहिरहेको अवस्था चाहिँ कतिको देख्नु?
फर्कन हो, योचोटिको चुनाव चाहिँ एकदम विशेष चुनाव भएको भएर विशेष उल्लासपूर्ण पनि छ। नमस्ते आमा। अनि उल्लासपूर्ण पनि छ। त्यही भएर चाहिँ हजुरको चाहिँ के अरे विदेशबाट पनि भोटिङकै लागि मात्र भएर नि फर्किन चाहिरहेको छ युवाहरूले।
अब त्यसो भए बझाङका जनताले, बझाङका मतदाताले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीबाट भएका उम्मेदवारलाई घन्टीमा चाहिँ मतदान गर्यो भने पछुताउनु पर्ने अवस्था चाहिँ छैन।
मैले त्यही भनेको, मैले हामी चाहिँ आफ्नो पेसामा चाहिँ भनौँ न स्थापित भइसकेपछि राजनीतिमा छिरेको हो। हामीले राजनीतिलाई पेसा होइन सेवा नै सम्झेर पेसा यो राजनीतिमा छिरेको छ। त्यही भएर म बझाङका
हजुर।
दिदीभाइ, आमा बुवाहरू, दाजुभाइहरूले चाहिँ हामीले चाहिँ भोट गरिसकेपछि चाहिँ पस्ताउनु पर्ने अवस्था चाहिँ नआउला।
अहिले अब अरू पार्टीले पनि धेरै युवाहरूलाई अगाडि सारेको अवस्था छ, कस्तो छ त्यता चाहिँ प्रतिस्पर्धा चाहिँ कतिको छ बझाङमा चाहिँ?
मैले सुरुमै भनेको थिएँ, हाम्रो प्रतिस्पर्धा कुनै व्यक्ति या राजनीतिक दलसँग होइन, हाम्रो व्यक्ति भ्रष्टाचार विरुद्ध हो होइन। सचेत युवाहरू, शिक्षित वर्गहरू चाहिँ हामी हाम्रो मार्गमा हुन्छ। त्यही भएर यो पुरानो दलको जो सिन्डिकेट थियो नि, गुट गुट उपगुटको राजनीति थियो, त्यसलाई तोडेर हामी चाहिँ विजय हासिल गर्नेछौँ भन्नेमा हामी जित
त्यो कुरा चाहिँ जनताले चाहिँ बुझिसकेका छन् भन्ने ढुक्क हुनुहुन्छ।
बुझिसक्नु भएको छ। हजुर हो।
हजुर हजुर हजुर। अलिकति यो राष्ट्रिय राजनीतिको पनि कुराकानी जोड्न चाहन्छु। यहाँ युवा नेता हुनुहुन्छ। अब अहिले भनौँ न अब बालेन शाह जुन आगामी प्रधानमन्त्रीका उम्मेदवारको रूपमा अघि सारेको छ रासोपाले, विभिन्न जिल्लामा गइरहेको अवस्था छ, यसै क्रममा सुदूरपश्चिममा पनि पुग्नु भएको अवस्था छ, त्यो माहौललाई चाहिँ कसरी हेर्नुहुन्छ त?
नमस्ते आमा। अब यस्तो छ, अहिले बालेन्द्र शाह भनेको चाहिँ, बालेन्द्र शाहज्यू भनेको चाहिँ एउटा युवाको आशा हो, देशले एउटा बताएको नेता हो। उहाँले केही गर्न सक्नुहुन्छ भन्ने युवाहरूमा मात्र नभएर सबै वयस्कदेखि लिएर वृद्धसम्म सबैमा हुटुटी छ। त्यसो भएर अहिले उहाँ चाहिँ सुदूरपश्चिम देशको देश चौडामा हुनुहुन्छ। उहाँले सुदूरपश्चिमको पहाडी जिल्लामा पनि आउने कार्यक्रम छ, त्यो आज साँझै भोलिसम्म त्यो सार्वजनिक हुन्छ होला। आजको कार्यक्रम उहाँको कञ्चनपुर, कैलाली र कञ्चनपुरमा छ। युवाहरूको स्वघोषित हिसाबले, स्वस्फूर्त हिसाबले चाहिँ उत्साहपूर्ण भनौँ न उपस्थिति भइरहेको छ। योबाट के बुझ्न सकिन्छ भन्दा युवाहरू मात्र नभएर सबैले चाहिँ होइन राष्ट्रिय स्वतन्त्र पार्टी एउटा आशाको किरण सम्झेको छ, आशाको दियो सम्झेको छ। त्यही अनुसारको आफ्नो मतदान गर्दाखेरि त्यही अनुसारको विवेक प्रयोग गर्नुहुन्छ भन्नेमा हामी र हाम्रो पार्टी पनि ढुक्क छ।
अब रासोपाले त बालेनलाई प्रधानमन्त्री उम्मेदवार सार्यो, तर अब प्रतिस्पर्धा निकै कडा हुने देखिन्छ नि त झापा 5मा त। यहाँहरू चाहिँ ढुक्क हुनुहुन्छ बालेन शाहले जित्नेमा?
बालेन शाहले जित्नुहुन्छ, बालेन शाहले जित्नुहुन्छ। बालेन शाहले मात्र होइन, यो देशले जित्छ। भ्रष्टाचारी विरुद्धको हाम्रो सबैको लडाइँ हो, बालेन शाहको मात्र नभएर यहाँ
जस्तो अझ बालेन शाहलाई चाहिँ विशेष रूपमा हेरिएको छ नि त, अब केपी शर्मा ओलीले यसअघिको जितेको अवस्थामा चाहिँ।
बालेन शाहले जित्नुहुन्छ, जित्नुहुन्छ, जित्नुहुन्छ होइन। हाम्रो बालेन्द्र शाहजी कस्तो हुनुहुन्छ भन्दा, बालेन शाहजी यदि नेता नै बन्ने हो भने ठुलो नेतालाई हराएर हामीले नेता बन्नुपर्छ होइन।
हजुर।
जो भनौँ न यो जो जेनजी आन्दोलनमा जो देखिएको थियो, जो क्रियाकलाप देखिएको थियो होइन, यसको मेन भनौँ न व्यक्तिलाई नै हराएर चाहिँ आफूले नेता स्थापित हुनुपर्छ भन्ने हो। यदि उहाँले जित हासिल गरेर प्रधानमन्त्री बन्नु मात्र बन्न चाहेको भए, अरू पार्टीको जस्तो कुर्सीको लागि मात्र बस्न चाहेको भए त उहाँ काठमाडौँको जुनसुकै क्षेत्रबाट मात्र उठेर चाहिँ प्रधानमन्त्री बन्न सक्नुहुन्छ नि त होइन। हामीले त्यही भएर चाहिँ यो जनताले चाहिँ उहाँलाई जिताउनुहुन्छ, अगाडि बढाउनुहुन्छ। आगामी प्रधानमन्त्रीको रूपमा हामी बालेन्द्र शाहज्यूले देख्न पाउँछौँ।
हजुर। अब यदि अब रासोपाले बहुमत ल्याएर रासोपाको नेतृत्वमा सरकार बन्यो भने अहिले जे जति पनि समस्या छन्, अहिले देशले भोगिरहेका, जनताले भोगिरहेका समस्या चाहिँ पूर्ण रूपमा समाधान हुन्छ भन्ने चाहिँ यहाँहरू अब एउटा उम्मेदवार हुनुहुन्छ, यहाँ पनि भोलि विजय हुनुभयो भने संसदमा प्रवेश गर्नुहोला, यहाँको पनि धेरै जिम्मेवारी होला देश निर्माणको लागि। अब त्यसको लागि चाहिँ यहाँहरू चाहिँ अब भनौँ न जनतालाई चाहिँ विश्वस्त गराउनुहुन्छ देशले साँच्चीकै काचुली फेर्छ भन्नेमा चाहिँ?
हो, हाम्रो बालेन्द्र शाहजी प्रधानमन्त्री भएपछि हामीले सरकार बनाएपछि चाहिँ जनताका समस्याहरू चाहिँ निर्मूल हुन्छन् भन्नेमा हामी विश्वास छौँ।
हजुर हजुर। अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ?
अन्तिममा धन्यवाद, तपाईँले मेरो बझाङ्गी जनतामा र नेपालमा साथ दिनुभएकोमा धन्यवाद भन्न चाहन्छु। अभियानमा छु। धन्यवाद म्याम।
हजुर, मतदातालाई चाहिँ के छ यहाँको सन्देश?
नमस्ते म्याम।
हजुर हजुर। हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको थियो रासोपाका नेता शैलेश कुमार सिंह। उहाँ चाहिँ बझाङबाट आगामी चुनावको लागि प्रतिस्पर्धामा रहनु भएको अवस्था छ। समग्र बझाङ सँगसँगै देशको रासोपाको माहौलको विषयमा हामीले उहाँसँग कुराकानी गरेका थियौँ।
पक्कै पनि अहिले नयाँको माहौल त चलेकै अवस्था हो, तर नयाँको माहौल चलिरहँदा अहिले विशेष गरेर अब नेपाली कङ्ग्रेसले नेतृत्व सँगसँगै धेरै ठाउँमा चाहिँ उम्मेदवार पनि परिवर्तन गरेको अवस्था छ। नेतृत्व परिवर्तन भयो, त्यो सँगसँगै उम्मेदवार पनि परिवर्तन गरेको अवस्था छ। धेरै ठाउँमा युवालाई चाहिँ मौका दिएको अवस्था छ नेपाली कङ्ग्रेसले। अब यो पटकको निर्वाचन निकै रोचक र भिडन्तमय हुने पक्कै पनि आकलन गर्न सकिन्छ। पक्कै पनि नयाँ र पुराना बीचको कडा टक्कर पनि देखिने अवस्था यस निर्वाचनमा हुनेछ। अहिले सबै उम्मेदवारहरू घर दैलोमा व्यस्त रहेको अवस्था छ। विभिन्न बाचापत्रसहित घर दैलोमा, मतदाताको घर दैलोमा गइरहेको अवस्था छ। तर अहिलेको यो चुनावमा पनि मतदाता भने त्यति धेरै सन्तुष्ट त रहेको अवस्था छैन, किनभने अब राजनीति या दल या नेताप्रति निकै वितृष्णा छाएको अवस्था छ। योभन्दा अगाडि पनि हामीले चुनावमा भोट गर्यौँ, धेरै आश्वासन पायौँ, तर पुरा हुन सकेन। अझै पनि नयाँले हुन् या पुराना नयाँ रूपमा आएका हुन् या जसले पनि फेरि अब त्यस्तै आश्वासन दिन्छन्, कुन आधारमा चाहिँ देशलाई परिवर्तन गर्छन् भन्ने एउटा भ्रम या आशंका आम मतदातामा अझै पनि बाँकी रहेको अवस्था छ। पक्कै पनि यो आशंका आगामी निर्वाचनको नतिजा पछिको सरकारले देखाउनेछ। पक्कै पनि त्यति बेलासम्म हामीले कुर्नुको विकल्प पनि रहेको अवस्था छैन। अबको सरकारले चाहिँ पक्कै पनि पहिलाको सरकारको जस्तो छुट त छैन। अब जनताले चाँडो परिवर्तन चाहेको अवस्था छ, जनता जागरुक भइसकेको अवस्था छ। कुनै पनि काम या कुनै पनि ठाउँमा सानो गल्ती भए पनि अब जनता चाहिँ जागरुक हुँदै गइरहेको अवस्था छ। पक्कै पनि अब जति पनि यो निर्वाचनबाट निर्वाचित भएर संसदमा प्रवेश गर्नुहुन्छ उहाँ कुनै पनि व्यक्तिलाई चाहिँ अब गल्ती गर्ने छुट जनताले दिने छैनन्। यदि गल्ती गरियो या यदि अहिले जति पनि आश्वासन दिइरहेको अवस्था छन् दलहरूले, ती आश्वासन अनुसार काम भएन भने पक्कै पनि पछुताउनु पर्ने अवस्था आउने नै छ। त्यो सँगसँगै देशको अवस्था पनि सङ्क्रमणकालीन अहिले पनि छ र भोलिको दिनमा पनि हुनेछ। देशको लागि, जनताको लागि भए पनि अब बन्ने सरकारले पक्कै पनि निकै जति बाचा गरेको छ त्यो बाचा अनुसार चाहिँ काम गर्नुपर्ने अवस्था देखिन्छ। पक्कै पनि देश चुनावमय बनिसकेको अवस्था छ। अहिले उम्मेदवारहरू घर दैलोमा व्यस्त रहेको अवस्था छ। यो सँगसँगै निर्वाचन आयोगले पनि निर्वाचन कार्यतालिका अनुसार काम गरिरहेको अवस्था छ। समानुपातिक तर्फका मतपत्रहरू निर्वाचन आयोगले छपाई गरिसकेको अवस्था छ, छापिसकेको छ। समानुपातिक मतपत्र छपाई सम्पन्न भएको छ भने प्रत्यक्षतर्फको मतपत्र छपाईको काम भइरहेको अवस्था छ र प्रत्यक्षतर्फको मतपत्रको छपाई पनि अब 10 दिनभित्र सम्पन्न गरेर ढुवानी गर्ने तयारी चाहिँ निर्वाचन आयोगले गरिरहेको छ। यो सँगसँगै अर्को यो निर्वाचनमा उठेको मुख्य विषय सुरक्षाको हो। सुरक्षाको विषय विशेष गरेर जेनजी आन्दोलनका क्रममा भागेका कैदीबन्दीहरू या खोसिएका हतियारमा चाहिँ उम्मेदवारहरूले, दलहरूले निकै आशंका गरिरहेको अवस्था छ। उम्मेदवार दल मात्र होइन, मतदातामा पनि पक्कै पनि आशंका नै रहेको अवस्था छ। अब त्यसका लागि चाहिँ सुरक्षा व्यवस्था निकै कडा बनाउनु पर्ने अवस्था छ। विगतको तुलनामा भन्दा पनि यसपटकको निर्वाचनमा चाहिँ सरकारले सुरक्षामा अझ बढी ध्यान दिनुपर्ने अवस्था छ। एकतर्फ चाहिँ जेनजी आन्दोलनबाट जेनजी आन्दोलनका क्रममा खोसिएका हतियार या भागेका कैदीबन्दी हुन्, त्यो सँगसँगै अर्कोतर्फ चाहिँ यो विशेष परिस्थितिमा भइरहेको चुनाव छ। पक्कै पनि भ्रष्टाचार बेथिति विरुद्ध युवाहरूले आवाज उठाएपछि जेनजी आन्दोलन भयो र जेनजी आन्दोलनपछि चाहिँ चुनावको मिति तोकिएको अवस्था थियो। त्यसकै जगमा यो चुनाव भइरहेको अवस्था छ भने यो चुनावलाई निकै संवेदनशील रूपमा हेर्नुपर्ने अवस्था पनि छ। दलहरूले हुन् या उम्मेदवारले या राजनीतिक दलहरूले सबैले चाहिँ यसमा चाहिँ विशेष ध्यान दिनुपर्ने अवस्था छ। पक्कै पनि निर्वाचन आयोगले पनि सुरक्षा रणनीति चाहिँ कडा पारेको अवस्था छ र सरकारले त्यही अनुसार सुरक्षा व्यवस्था गरेको छ। सुरक्षा संवेदनशीलतालाई ध्यान दिँदै सबैतर्फ अहिले चाहिँ उम्मेदवारको जुन घर दैलो कार्यक्रम चलिरहेको छ, प्रचार प्रसार चलिरहेको छ, यसलाई चाहिँ मध्यनजर गर्दै उम्मेदवारको सुरक्षालाई पनि ध्यान दिँदै सुरक्षा व्यवस्था कडा पारिएको चाहिँ सरकारले बताएको अवस्था छ। पक्कै पनि यो निर्वाचन विशेष रहने नै छ, किनभने यो निर्वाचनले अब अहिलेको अवस्था हेर्दा पुराना र नयाँको भिडन्त रहेको अवस्था छ भने यो विशेष त रहने नै छ। अब यसमा देशको सङ्क्रमणकालीन अवस्था पार लगाउनु पर्ने पनि छ। त्यसका लागि राजनीतिक दलदेखि लिएर उम्मेदवारदेखि लिएर सम्पूर्ण मतदाताले चाहिँ निकै संवेदनशील हुनुपर्ने अवस्था पनि आएको छ। दर्शकवृन्द, यो कुराकानी सँगसँगै आजको लागि सत्ता, सत्य र सङ्घर्षबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।